त्यति मात्रै होइन, उनले कुन नागरिकता प्रयोग गरे हो हेर्नुहोस्।
तर उहाँ त अदालत गइसक्नुभयो।
अथवा यहाँ त आशंका के हुने भयो भन्दा कतै 5-7वटै पो नागरिकता छ कि जनताले यो भन्न थाले। कैलाश प्रसाद सिरोहिया दोषी ठहर भए भने उनलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000देखि 1 लाखसम्मको जरिवाना हुन्छ। त्यो कुरा नागरिकता ऐनमा उल्लेख छ। राजसभाको प्रवक्ता भनिदिन्छन् मलाई यहाँ तल कमेन्टमा, अनि म यहाँ बोलेको छु ठुलो माछा पछार्छ भनेको छु। जब तपाईँले कैलाश सिरोहियाको कुरा ल्याउनु भयो, कैलाश सिरोहियाको सन्दर्भमा एउटै नम्बरको नागरिकता दुईजनाको र धनुषा जिल्लाबाट जारी भएको भन्ने कुरा आयो। काठमाडौँबाट पनि नागरिकता लिएको कुरा आयो। कैलाश प्रसाद सिरोहियाको 328 नम्बरको नागरिकता।
328 नम्बर।
हेर्नुहोस्, अझै चाहिँ तपाईँको चाहिँ रोचक कुरा त के छ भन्दा कैलाश प्रसाद सिरोहियाको दाजुभाइ तिनजना मध्ये जेठो र कान्छोको फरक प्रकृतिको नागरिकता भन्ने छ। कैलाश प्रसाद सिरोहियाले वंशजको नागरिकता लिएको हो, तर जेठा भाइ दाई र कान्छो भाइको चाहिँ अर्कै प्रकृतिको नागरिकता भन्ने कुरा आएको छ। अझै चाहिँ रहस्यको पोको त के, अझै पोको कैलाश प्रसाद सिरोहियाको बाबु घाँसीराम सिरोहियाको नागरिकता छ कि छैन ढड्डामा रेकर्ड भेटिएन। मैले चाहिँ लगभग 73 देशको नागरिकता नीति सम्बन्धी अध्ययन गरेँ। अब गृहमन्त्रीज्यूले हिम्मत गरेर जिउँदो गृहमन्त्री हो भनेर देखाउनको निमित्त चाहिँ कारवाही गरेर देखाउन पर्छ। आजै मात्रै ठुला माछा घर ल्याप्पै पछारेका छन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ नागरिकता विज्ञ, नागरिकता सम्बन्धी तपाईँको गहिरो ज्ञान रुचि छ र त्यस सम्बन्धी अध्ययन पनि गर्नुहुन्छ, सोधखोज पनि गर्नुहुन्छ, विचार विमर्श पनि गर्नुहुन्छ। अहिले सबभन्दा बढी चर्चामा मिडिया उद्यमी कैलाश सिरोहियाको नागरिकता प्रकरण आइरहेको छ। काठमाडौँबाट पनि उहाँले नागरिकता लिनुभयो भन्ने खालका समाचारहरू आइरहेका छन्। खास वास्तविकता के हो?
अब यो मैले चाहिँ लगभग 73 देशको नागरिकता नीति सम्बन्धी अध्ययन गरेँ होइन। यो नागरिकता नीति अध्ययन गर्दाखेरि संसारकै एउटा चाहिँ बेसिक मान्यता के छ भन्दा पहिला कुनै पनि व्यक्ति कुनै पनि देशको भूगोलमा जन्मिसके पछाडि, हेर्नुहोस्, त्यो चार घेराभित्र जन्मिसके पछाडि त्यो व्यक्ति त्यो देशको जनता हुन्छ। अनि ऊ बालिग भएर 16 वर्ष पुगिसके पछाडि सम्बन्धित निकायले सरजमिन मुचुल्का गरेर अनि सिडिओ कार्यालयले चाहिँ सम्बन्धित व्यक्तिले अधिकारीले ऊ चाहिँ नागरिक हो, नागरिक बन्न योग्य छ भन्ने ठहर गरे पछाडि ऊ जनताबाट नागरिकको चाहिँ तपाईँको चाहिँ दर्जामा उक्लिन्छ। हेर्नुहोस्, त्यस पछाडि त्यो देशको नागरिक भइसके पछाडि वंशजको हकमा नागरिक भयो भने ऊ राज्यको सबै तहमा पुग्नको निम्ति योग्य हुन्छ। नेपालको सन्दर्भमा चाहिँ नागरिकता विभिन्न प्रकारले दिने भएको कारणले गर्दा, जस्तै वंशज भयो एउटा, अर्को जन्मसिद्ध भयो, अर्को अङ्गीकृत भयो र अर्को चाहिँ तपाईँ सम्मानार्थ नागरिकता भन्ने हुन्छ। त्यो केही चाहिँ विदेशीले पाएछन् त्यो नागरिकता पनि। तिनको निमित्त चाहिँ फेरि छुट्टै व्यवस्था छ। हेर्नुहोस्, तिनीहरू सबै तहमा पुग्न पाउँदैनन् राज्यको, तर वंशजको नागरिकता पाउनेहरू चाहिँ राज्यको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री हुने, संवैधानिक अङ्गका प्रमुख हुने सम्मको हैसियत उसले राख्छ। हेर्नुहोस्, हुन सक्नु नसक्नु उसको कुरा हो, खुबीको कुरा भयो, तर त्यो सम्मको हैसियत राख्छ।
हजुर,
अब यस प्रकरणमा जब तपाईँले कैलाश सिरोहियाको कुरा ल्याउनु भयो, कैलाश सिरोहियाको सन्दर्भमा एउटै नम्बरको नागरिकता दुईजनाको र धनुषा जिल्लाबाट जारी भएको भन्ने कुरा आयो।
हो।
शिवजी साहु तेली र कैलाश प्रसाद सिरोहिया, घाँसीराम सिरोहियाको छोरो, माइलो छोरो।
हो, राइट,
हेर्नुहोस्, अनि त्यो आइसके पछाडि नागरिकता नम्बर टेली गर्दा एउटै भेटियो। भेटिसके पछाडि अब म तपाईँलाई 5वटा फ्याक्ट भन्छु, हेर्नुहोस्, र आम जनताले छुट्याउन् who is a fake Nepali citizenship. Nepali जनताले छुट्याउन् को चाहिँ फेक नेपाली सिटिजनसिप हो, कैलाश प्रसाद सिरोहिया हो कि चाहिँ तपाईँको चाहिँ शिवजी साहु तेली हो। पहिलो कुरा, शिवजी साहु तेलीको नागरिकतामा बकाइदा इस्यु डेट छ, कैलाश प्रसाद सिरोहियाको नागरिकतामा इस्यु डेट छैन, जारी मिति छैन। दोस्रो, शिवजी साहु तेलीको नागरिकतामा नागरिकता दिने अधिकारीको चाहिँ तपाईँको सिग्नेचर छ, नाम पनि छ, दर्जा पनि छ, कैलाश प्रसाद सिरोहियाकोमा छैन। तेस्रो, कैलाश प्रसाद सिरोहियाको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर छैन, शिवजी साहु तेलीको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर छ। कैलाश प्रसाद सिरोहियाको ढड्डामा हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ पूर्ण विवरण पाइँदैन, तर शिवजी साहु तेलीको सन्दर्भमा पूर्ण विवरण छ। हेर्नुहोस्, अब यो सबै कुराहरू हेरिसके पछाडि आम जनताले छुट्याउन् त्यो धनुषाबाट लिएको नागरिकताको कुरा गर्दैछु है म, धनुषाबाट लिएको नागरिकताको सन्दर्भमा को चाहिँ फेक नेपाली सिटिजनसिप हो एउटा। दोस्रो कुरो अहिले के आयो भन्दा काठमाडौँबाट पनि नागरिकता लिएको कुरा आयो, कैलाश प्रसाद सिरुवाको 328 नम्बरको नागरिकता।
328 नम्बर,
हेर्नुहोस्, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 328 नम्बरको नागरिकता लिएको भन्ने कुरा आयो। त्यही गर्दा अब यो कुरा आइसके पछाडि त झन् झन् शङ्कास्पद कुरा भयो। हेर्नुहोस्, एउटै व्यक्तिको कसरी दुई दुई ठाउँबाट दुई दुईवटा जिल्लाबाट नागरिकता हुन्छ, यहाँ त अझै के फरक फरक नम्बरको।
त्यो पनि फरक फरक नम्बरको।
हेर्नुहोस् है, त्यो पनि चाहिँ तपाईँको प्रमाणित नभएको नागरिकता एउटा। अर्को कुरा अझै चाहिँ तपाईँको चाहिँ रोचक कुरा त के छ भन्दा कैलाश प्रसाद सिरुवाको दाजुभाइ तिनजना मध्ये जेठो र कान्छोको फरक प्रकृतिको नागरिकता भन्ने छ। कैलाश प्रसाद सिरुवाले वंशजको नागरिकता लिएको हो, तर जेठा भाइ दाई र कान्छो भाइको चाहिँ अर्कै प्रकृतिको नागरिकता भन्ने कुरा आएको छ। त्यो अङ्गीकृत नै हुन सक्ने भयो, जन्मसिद्ध पनि हुन सक्ने भयो। हेर्नुहोस्, अझै चाहिँ रहस्यको पोको त क्या, अझै पोको कैलाश प्रसाद सिरुवाको बाबु घाँसीराम सिरुवाको नागरिकता छ कि छैन ढड्डामा रेकर्ड भेटिएन भन्ने कुरा आइरहेछ। यो हिसाबले हेर्दाखेरि त धनुषा प्रकरणबाटै चाहिँ तपाईँको चाहिँ उनको नागरिकतामा कैफियत छ भनेर देखिसक्यो एउटा कुरा। दोस्रो काठमाडौँको नागरिकता, धनुषाको नागरिकताको नम्बर कहाँ प्रयोग भएको थियो? हिमालयन रिइन्सुरेन्समा। हेर्नुहोस् है, अब काठमाडौँबाट लिएको नागरिकता कहाँ प्रयोग भएको छ? कान्तिपुर मिडिया ग्रुप र कान्तिपुर टेलिभिजन। हेर्नुहोस्, अब उनको सेयर त अरू ठाउँमा नै छ। हेर्नुहोस्, अब अरू ठाउँको सेयरमा उनले कुन नागरिकता प्रयोग गरे हो? हेर्नुहोस्, अथवा यहाँ त आशंका के हुने भयो भन्दा कतै 5-7वटै पो नागरिकता छ कि, जनताले यो भन्न थाले। यो
कम्पनी पछि।
देशका ठुला बडाहरूको चाहिँ तपाईँको चाहिँ नागरिकता पनि धेरै हुने, हेर्नुहोस्, अनि सर्टिफिकेट पनि त्यस्तै हुने। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ राज्यको अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहेको कारणले गर्दा हामीले अहिले यति भन्न सक्छौँ कि एउटा व्यक्तिको दुईवटा नागरिकता पनि हुँदैन, ऊ चाहिँ तपाईँको कारबाहीको दायरामा पुग्छ र एउटा व्यक्ति चाहिँ तपाईँको फरक फरक जिल्लाबाट एउटा व्यक्तिले नागरिकता लिन पनि पाउँदैन। हेर्नुहोस्, यदि उसले साँचो ढङ्गले नागरिकता लिएको छ भने त्यो नागरिकता हराउँदा पनि उसले लिने भनेको प्रतिलिपि हो। त्यस कारणले गर्दाखेरि अब यहाँ केही न केही चाहिँ तपाईँको चाहिँ संशय पैदा भएको छ। अब अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नुपर्छ र यदि कैलाश प्रसाद सिरोहिया दोषी ठहर भए भने उनलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000देखि 1 लाखसम्मको जरिवाना हुन्छ। त्यो कुरा नागरिकता ऐनमा उल्लेख छ। हेर्नुहोस्, त्यति मात्र होइन, अब हो समस्या यहाँनिर छ।
तर उहाँ त अदालत गइसक्नुभयो,
हेर्नुहोस्,
उहाँले प्रतिषेधको आदेश माग गर्दै अदालत गइसक्नुभयो। यो के हो? राज्यका निकायलाई उहाँले मुद्दा लग्नु भएको छ।
हो समस्या यहाँ मैले आजसम्म पनि यो कुरा सुनेको थिइनँ। हेर्नुहोस्, कस्तो कुरा सुनेको थिइनँ भन्दा जो व्यक्तिलाई राज्यले अनुसन्धान गरिरहेको छ र ऊ चाहिँ फ्रड भन्ने कुरा राज्यलाई लागिसक्यो र पक्राउ गर्ने तयारीमा छ भने ऊ चाहिँ जुन निकायले उसलाई पक्राउ गर्दैछ त्यही निकायको विरुद्धमा चाहिँ अदालत जान पाउने। हेर्नुहोस्, प्रतिषेध भनेर। हेर्नुहोस्, उसले अहिले के गरेको छ भन्दा धनुषाको सिडिओ कार्यालय र काठमाडौँमा गृह मन्त्रालयले पनि प्रतिवादी बनाएर चाहिँ उनले चाहिँ तपाईँको मुद्दा दायर गरेका छन्। अब यो हिसाबले त कतै चाहिँ तपाईँको चाहिँ अब ठुलालाई चाहिँ कानुनले नै नछुने हो कि? हेर्नुहोस्, कैलाश प्रसाद सिरुवाले गल्ती नै गरेको भए पनि गल्ती गरेको हो भन्ने कुरा त जब उनी अदालत गए त्यहाँबाट पुष्टि भइहाल्यो, भइ नै हाल्यो। हेर्नुहोस्, यो त तपाईँको यहाँ त के छ भन्दा चोरको खुट्टा काट भन्दाखेरि फुत्त ताने जस्तो खुट्टा तानिसक्यो। हेर्नुहोस् है, त्यो परिस्थिति छ। अब अर्को कुरा चाहिँ कानुनकै कुरा गर्नुपर्दा चाहिँ यदि अरूलाई पनि यही कानुन लागू भएको कारणले गर्दाखेरि उनको नागरिकता समेत रद्द हुने व्यवस्था नागरिकता ऐनमा छ। अब यो सन्दर्भमा राज्य कुन ढङ्गले अगाडि बढ्ला? अब यति बेला फेरि कस्तो रमाइलो कुरा के छ भन्दा हिजो रवि लामिछानेको नागरिकता र पासपोर्टको कुरा आउँदाखेरि कान्तिपुरले खेदेको खेदै गर्थ्यो ब्यानर न्युज बनाएर, दोहोरो नागरिकता दोहोरो पासपोर्ट भनेर। आज रवि लामिछाने नै गृहमन्त्री छन्, उनी नै कारवाही गर्ने ठाउँमा छन्। दोहोरो नागरिकता कैलाश प्रसाद सिरुवाको देखियो, कान्तिपुरको मालिकको देखियो। यो कारणले गर्दाखेरि अब गृहमन्त्रीज्यूले हिम्मत गरेर जिउँदो गृहमन्त्री हो भनेर देखाउनको निमित्त चाहिँ कारवाही गरेर देखाउन पर्छ अथवा पूर्ण अनुसन्धान गरेर देखाउन पर्छ।
त्यो ल्याकत गृहमन्त्रीसँग छ। पहिला मान्छेहरू के भन्दै थिए, अलि अगाडि कान्तिपुरले रवि लामिछानेलाई खेद्थ्यो, अहिले कान्तिपुरले चाहिँ भाग्न थाल्यो, रवि लामिछाने पावरमा भए पछाडि यो खालका तर्क पनि गर्दैछन्। तर गृहमन्त्रीले यदि कैलाश प्रसाद सिरोहिया त्यो प्रकरणमा दोषी हुन् भने अनुसन्धानको दायरामा ल्याउने, कारवाही गराउन सक्ने ल्याकत छ।
यस्तो छ, मर्निङ सोध the day. गृहमन्त्री भएको उहाँ आज 67 दिन भयो। 67 दिनको बिचमा के के काम गर्नुभयो गृहमन्त्रीज्यूले, मैले तपाईँलाई सोधेँ भने तपाईँ फर्र भन्न सक्नुहुन्छ। तपाईँले मलाई सोद्धाखेरि मैले पटक पटक भनेको छु, अहिले पनि म फर्र 10वटा काम भन्न सक्छु। आजै मात्रै ठुला माछा घर ल्याप्पै पछारेका छन्, 20वटा ठुला माछा। बाल मन्दिर जस्तो प्रकरणमा ठुला माछा समाउने हिम्मत राख्नु भनेको, त्यही पनि गणेशमान सिंहको छोरी, प्रकाशमान सिंहको दिदी रिता सिंह वैद्य लगायत विशाल ग्रुप हेर्नुहोस् समात्न सक्नु भनेको यो चान्चुने कुरा हो र भने के।
20 जना विरुद्ध पक्राउ पुर्जी जारी छ।
20 जना विरुद्ध पक्राउ पुर्जी छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो पनि कसरी भएको छ भन्दा आजभन्दा 3-4 दिन अगाडि मात्रै फेरि गृह मन्त्रालयबाट 3 बुँदे निर्देशन पछाडि, बुझ्नुहोस् 3 बुँदे निर्देशनको कुरा, यिनीहरू के गर्थे भन्दा पक्राउ पर्ने बित्तिकै जेलको बाटो हुँदै हस्पिटल गएर सुत्थे होइन। अब जेलको बाटो हुँदै हस्पिटल जाने बाटो रोके उनले 3 बुँदे मार्फत। त्यस पछाडि आजको यो प्रक्रिया अगाडि बढेको छ। त्यति मात्र यो त टेलर हो, मैले त सुन्दैछु अब यो बाँसबारीको, अब को म चिन्दैन बाँसबारीको मालिक,
बाँसबारीको त चौधरी ग्रुप हो नि, अहिलेसम्म बाहिर आएको विषय त यही हो नि।
अब को हेर्नुहोस् सांसदै बालवाला सांसद हुनुहुन्छ अरे, हेर्नुहोस् म थाहा छैन त्यो को हो, हेर्नुहोस् उनको फाइल खोलिरहेछ, हेर्नु होला न। हेर्नुहोस् मैले अस्ति तपाईँलाई 72 घन्टा हेर्नुहोस् भनेको थिएँ, आज बेलुका 12 बजे 72 घन्टा पुग्दैछ, आजै आयो नि ठुलो माछा पछाडि पछारेन।
भनेपछि बाल सङ्गठन हुँदै बाँसबारीतिर पुग्यो, अब बालुटारतिर पनि पुग्छ क्या?
बाँसबारीतिर, बाँसबारी बालुवाटार होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नक्कली भुटानीतिर र टिकापुरको 106 कट्ठा जमिन हेर्नुहोस्, 106 कट्ठामा 6 कट्ठा लिने को हो, अर्को 5 कट्ठा लिएर फुलबारी एफएम चलाउने को हो, हेर्नुहोस् पूर्व सांसद हो रे एकजना चाहिँ फुलबारी एफएम चलाउने, अर्को चाहिँ तपाईँको चाहिँ वर्तमानै सांसद हो 6 कट्ठा खाने। हेर्नुहोस् त्यही गर्दा अब कोही पनि बच्नेवाला छैन। मलाई के लागेको छ भन्दा रवि लामिछानेज्यूलाई मेरो अनुरोध पनि छ, मैले अस्ति फोन गरेर पनि भने तपाईँ खुट्टा नकमाउनुहोस्, तपाईँले खुट्टा कमाउँदाखेरि हामीलाई गाह्रो पर्यो। रासोपाको प्रवक्ता भनिदिन्छन् मलाई यहाँ तल कमेन्टमा, अनि म यहाँ बोलेको छु ठुलो माछा पछार्छ भनेको छु, तपाईँ माछा पछार्नुहुन्न। हेर्नुहोस् उहाँले धैर्य गर्नुहोस् भन्नुभयो मलाई, केही दिन त कुर्नुहोस् न, हप्ता भन्दिनँ म भन्नुभएको थियो, केही दिन कुर्नुहोस् हप्ता भन्दिनँ म, तपाईँले ब्रेकिङ दिन पाउनुहुन्छ भन्नुभएको थियो। आज ब्रेकिङै आइहाल्यो, ब्रेकिङ आयो क्या आएन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले हिम्मत गर्नुहुन्छ। मैले उहाँलाई त्यति बेला पनि भनेको छु, यो सहकारीको प्रकरणमा तपाईँ ठग कुनै हालतमा होइन, सहकारीको ठग एमाले भित्रै छ, काङ्ग्रेसभित्रै छ, राप्रपाभित्रै रहेछ, त्यो पुष्टि भइहाल्यो। कान्तिपुर सहकारी कसको? सिबी लामाको। नेता कसको? नेपाली काङ्ग्रेसको महासमिति सदस्य। ठग को रहेछ? नेपाली काङ्ग्रेस होइन। अनि अर्को सहकारी नवलपरासीतिरको गीता बस्नेत कसको रहेछ? राप्रपाको सांसद होइन भयो, पक्राउपुरी जारी भयो भने भयो। अनि को रहेछ सहकारी ठग? राप्रपाभित्रै रहेछ सहकारी ठग। अर्को एकजना मेयर एमालेको होइन, वालिङतिर कतकताको मेयर, बागलुङको मेयर, अनि सहकारी ठग हो कि होइन?
बागलुङको
हो। भागेको छ कि छैन? भागेका छन्। सहकारी ठग को रहेछ? एमाले भित्र रहेछ, काङ्ग्रेसभित्र रहेछ, चाहिँ तपाईँको चाहिँ राप्रपाभित्रै रहेछ। तपाईँलाई कहाँ थापेका छौँ हामीले तपाईँ सहकारी ठग होइन भनेर? र तपाईँ नबिराउनु, नडराउनु, हामी छौँ, तर तपाईँले ठुला माछा चाहिँ पछाएर देखाउनुपर्छ, होइन भने हामीलाई बोल्न गाह्रो भइसक्यो भनेपछि उहाँले पछार्नु भएको छ आज। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भन्दा कैलाश प्रसाद सिरोहियाको सन्दर्भमा पनि सत्य तथ्य कुरा बाहिर आउँछ। बालवाला गृहमन्त्री रवि लामिछाने आफैको नागरिकताको कारणले जाहिर गए होइन, सांसद पद गएको होइन। अनि एउटा चाहिँ व्यापारीलाई उनले चाहिँ तपाईँको त्यो गर्न सक्दैन नि त, त्यो हिम्मत राख्नुपर्छ, त्यो ल्याकत राख्नुपर्छ। हामी अहिले उहाँको चाहिँ त्यो खुट्टी के रहेछ, कस्तो रहेछ खुट्टी, खुट्टी हेर्दैछौँ हामी, गृहमन्त्रीज्यूको खुट्टी हेर्दैछौँ। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ यो प्रकरणमा सत्य तथ्य कुरा आइसके पछाडि अनि बल्ल हामी छौँ कि क्या बात रवि लामिछानेजी, क्या बात, इतिहासले हिम्मतिलो जिउँदो गृहमन्त्री पायो भनेर हामी त्यति बेला भन्नेछौँ। तर त्योभन्दा अगाडि तपाईँले रिजल्ट निकालिदिनु पर्यो भन्ने कुरा हामीले गरेका थियौँ, उहाँले रिजल्ट आजबाट निकालिदिनु भयो। हेर्नुहोस्, म त चाहिँ तपाईँ गदगद छु। हेर्नुहोस्, उहाँले बोलेको कुरा पुरा गर्नु हुँदो रहेछ भन्ने कुरामा म त विश्वस्त भएँ। हप्ता पनि होइन, दिन कुर्नुहोस् भन्नुभएको थियो, दिन कुर्दैमा चाहिँ आयो रिजल्ट। त्यही भएर मैले तपाईँहरूलाई 72 घन्टा कुर्नुहोस् भन्ने, हेर्नु ड्याङ्गै
योभन्दा अगाडिको त्यसो भए कसैले पनि गर्न सकेका थिएन यो बाल सङ्गठनको जग्गा।
हो। अब हेर्नुहोस् कस्तो इतिहास रहेछ। 46 सालको आन्दोलन पछाडि 49 सालमा त्यो बाल सङ्गठनको अध्यक्ष रिता सिंह वैद्य 27 वर्ष बाल सङ्गठनको अध्यक्ष उहाँले एकलौटी। हेर्नुहोस्, यही बिचमा बृहस्पति स्कुललाई 29 रोपनी 4 आना जग्गा उहाँले दिनुभयो, वार्षिक 90 लाख। हेर्नुहोस्, र बृहस्पति भन्ने स्कुलले त्यहाँबाट पनि 29 रोपनी 4 आनाबाट पनि 5 रोपनी चाहिँ राई स्कुललाई दिएछ। हेर्नुहोस्, वार्षिक 60 लाखमा फेरि 29 रोपनी 4 आना चाहिँ 90 लाख वार्षिक। अनि उसैले फेरि सब कन्ट्र्याक्टमा दिएको राई स्कुललाई जम्मा 5 रोपनीको चाहिँ 60 लाख। हेर्नुहोस् है कस्तो छ फरक चाहिँ, कति खायो होला यहाँ। त्यसले गर्दाखेरि म त के भन्छु भने यो त लाख करोडको होइन, यो त 5 अरब जति ठुलो माछा पछारे अहिले रवि लामिछानेले 5 अरब जति खाएको होइल माछा यो पछारेको। हेर्नुहोस्, त्यस पछाडि के भयो, कन्ट्र्याक्ट सकिँदै रहेछ 2088मा, 2072मा 16 वर्ष बाँकी कन्ट्र्याक्ट हुँदैमा उहाँले फेरि 43 वर्षको लागि थपिदिनु भएछ। 43 वर्षको, 43 वर्ष 2131 सालसम्मको लागि, विक्रम सम्वत है फेरि हो, विक्रम सम्वत 2131 साल कहिले हो त्यो?
थोरै होइन, 43 वर्ष।
हेर्नुहोस्, त्यो समयको लागि चाहिँ उहाँले थपिदिनु भएछ। अब उजुरी पऱ्यो, हामी बोलेको बोलै थियौँ, बाल मन्दिर विशाल ग्रुप भन्यो थियौँ हामी, कसैले चाहिँ तपाईँको सुन्ने कान लाएन। अनि हामीले भन्यौँ गोमराङ जान्छ है नेपाली काङ्ग्रेस आधा सकिन्छ नि त्यहाँ, कहाँ रिता सिंहले मात्रै त्यो हिम्मत गरेको छ त? रिता सिंह वैद्यले एक्लैले पार्टीको चाहिँ तपाईँको संरक्षण बिना बाल मन्दिर चाहिँ दिन सक्छ भने क्या 29 रोपनी जग्गा। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ उहाँले जुन काम गर्नुभएको छ यो हिम्मत गरेर काम गर्नुभएको छ र उहाँले यसलाई पार पनि लाउनुहुन्छ। अब अस्ति 3 बुँदे आइसक्यो, 3 बुँदे आइसके पछाडि समातिएकाहरू दीर्घरोग लागेका बाहेक, त्यो पनि हस्पिटलको जेन्युन रिपोर्ट बाहेक, सरकारी डाक्टरको रिपोर्ट बाहेक चाहिँ तपाईँको चाहिँ हस्पिटलमा छुट्ने सुत्ने उनीहरूलाई छुट पनि छैन, अब जेलकै बास हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो आज जे कुरा भएको छ बाल मन्दिर प्रकरणमा सिआइबीले अनुसन्धान गरेर जिल्ला चाहिँ तपाईँको अदालतबाट पक्राउ पुर्जी लिएर 20 जना विरुद्ध पक्राउ पुर्जीको निमित्त चाहिँ आज चाहिँ तपाईँ आदेश लियो र 4 जना त माडवारी समुदायका परेका छन्, जो चाहिँ तपाईँको चाहिँ विशाल ग्रुप अन्तर्गत बृहस्पति चलाएर बसेका थिए, स्कुल चलाएर बसेका थिए। अब त्यो हुँदै अब राई स्कुलतिर पनि जान्छ अनुसन्धान, 5 रोपनी त्यहाँ पनि छ। संरचनाहरू नै फेरि कस्तो बनाएको छ, तारे होटल स्टाइलको संरचना बनाएको छ लिजमा लिएको जग्गामा। हेर्नुहोस्, अनि समय नपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ समय थपिएको छ, कति ठुलो त्यहाँ चाहिँ आर्थिक चलखेल होला। हेर्नुहोस्, यस्तो आर्थिक यो चाहिँ आर्थिक चलखेल त यो बाल मन्दिर पछाडि चाहिँ यो होला, गोकर्ण होला। हेर्नुहोस्, गोकर्ण पनि त्यही भएको छ। फेरि हामी माओवादी के काङ्ग्रेसलाई मात्रै भन्दैनौँ, गोकर्ण रिसोर्ट दिने बेलामा पनि समय नसकिँदै ओलीको पालामा चाहिँ तपाईँको यति होल्डिङलाई दिएको छ त्यो। हेर्नुहोस्, फेरि चाहिँ रिन्यू गरिदिएको छ। यस्ता धेरै छन्। तपाईँ हामीले चाहिँ तपाईँको प्रेम आले जस्तो जिउँदो मान्छे नभए त यति बेला त नारायणी दरबारभित्र त डिस्को नाचिरहेको हुन्थ्यो होइन। हेर्नुहोस्, हो क्या भन्नुहोस् त। यतापट्टि चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ के अरे राजाको वंशनाश भएको छ, त्यसकै छेउमा बसेर डिस्को हेर्दै डिस्को नाच्दै झुम्दै दारू खान कसले सक्छ होला भन्नुहोस् त? हुस्की खाने कसको चाहिँ तपाईँको त्यो हो?
त्यहाँ प्रेम आलेको इन्ट्री एउटा कोणबाट भयो होला, तर बाहिर तर्क के आइरहेछ भने प्रेम आले त मोहरा बन्नुभयो, त्यहाँ 20% जति त्यसको सेयर कता बुढा नीलकण्ठतिर नबुझाएको कारणले बतासले प्रेम आले मार्फत मूल्य चुकाउनु पर्यो भन्ने कुराहरू आइरहेछ है।
अब यो चाहिँ त्यहाँभित्रको होइन, मैले सुनेको चाहिँ अर्कै छ फेरि। यो पोखराको माथितिर डाँडातिरको त्यो थुजा भन्ने लगाएको छ अरे बतासले, जग्गा कसको हो थाहा छैन, तपाईँले भने जस्तै त्यो बुढा लिङ्गणतिरको अरे। हेर्नुहोस्, 5 अरबको लगानी भन्ने छ त्यो। हेर्नुहोस्, थुजा भन्ने तपाईँलाई थाहा छ थाहा छैन, त्यो चाहिँ सबैभन्दा महँगो पर्फ्युम बनाउनुको निमित्त अनि महँगा महँगा हुस्कीमा त्यो चाहिँ सुगन्ध राख्नको निमित्त त्यो प्रयोग हुने चाहिँ त्यो वनस्पति रहेछ। त्यसलाई चाहिँ पुरै कटिङ गरेर त्यसलाई त्यो आकारमा चाहिँ तपाईँको बनाउनु पर्ने रे, त्यो किसिमको चाहिँ निकाल्न पर्ने रे प्रोडक्ट। हेर्नुहोस्, अब त्यसको व्यवसाय छ अरे पोखराबाट माथितिर कति सय रोपनी हो त्यो, हो त्यसमा चाहिँ हिसाब किताब नमिलेको बताससँग भन्ने मैले सुनेको है त्यो चाहिँ। अब यो भित्रको चाहिँ मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यो धेरै कुराहरू छ। फेरि यहाँ चाहिँ तपाईँको चाहिँ लहरो तान्दै गयो भने कहाँ चाहिँ तपाईँको एउटा पार्टी मात्रै सहभागी हुने रहेछ र यहाँ त यो खाने बेला त राष्ट्रिय सहमति नि, चोचो मोचो सबैको मिल्ने नि। अघिल्लो दिन यहाँ झगडा गरिरहेको हुन्छ, भोलिपल्ट बिहान चाहिँ तपाईँको गएर एउटा टेबलमा 3 कप कफी राखेर 3जना खाइरहेको हुन्छन्। हेर्नुहोस्, केपी ओली चाहिँ त शेरबहादुर र प्रचण्ड, अनि हामी यहाँ फेरि घाँटीको नसा छिन्ने गरी कराउँछौँ, यिनीहरू सिद्धो टुट्यो सम्बन्ध बिग्रियो, वार्का पार भयो हेर्नुहोस् भन्छ, भोलिपल्टै गएर चाहिँ तपाईँ झडापे भइदिन्छन् उनीहरू। यस्तो छ क्या कुरो
भनेको व्यापारीहरूसँग खानेकुरामा त्यो।
हो। व्यापारीसँग कमिसन खाने कुरामा तिमीहरूले मात्रै खाने होइन, हामी पनि खानुपर्छ।
अनि यो कमाउने कुरोमा नि, जस्तो कमाई आम्दानी यी कुराहरू जोडिन्छन् नि, जस्तो अहिले भर्खरै पनि एउटा विषय जुन चर्चामा छ नि, शेरबहादुर देउवाका छोरा जयवीरबहादुर सिंह देउवाले यो 5 वर्षमा झन्डै 1 अर्ब बढीको 73 रोपनी जमिन किन्नुभयो, त्यो पनि विद्यार्थी जीवनपछिको कार्यखण्डमा भन्ने कुराहरू आयो।
अब म काठमाडौँ आएको 21 वर्ष भयो, मेरो 5 दाम पनि जग्गा छैन, 5 दाम पनि हेर्नुहोस् है। तर जयवीर सिंह देउवा हेर्नुहोस्, जसको बाबु चाहिँ तपाईँको चाहिँ कुनै बेला भरत जङ्गमले भनेअनुसार उनको ड्राइभरसँग घट्टेकुलामा एउटा कोठामा स्टप घोचेर भात पकाएर खाएर राजनीति गर्थे। उनको आज बुढालिङ्गठमा 15 रोपनीमा कम्पाउन्ड हेर्नुहोस्, अब घर पनि रिनोभेट गर्नको निमित्त मलेसियाबाट काठ हेर्नुहोस्, अनि छोराको बिहा सोल्टी होटलमा 3 दिन है 4 दिन लाएर गुलाबी सारारा टाइपले हेर्नुहोस् होइन। भाउजूको कस्तो डान्स थियो, लोभलाग्दो डान्स थियो नि त भाउजूको त त्यहाँ त्यो। अनि उहाँको छोरा त्यति बेला चाहिँ तपाईँको चाहिँ 5 वर्ष मात्रै भयो उहाँ नेपाल आएको पढाइ सकेर। अनि उहाँको चिगु भन्ने एउटा कम्पनी छ क्या, उहाँको चिगु भन्ने हेर्नुहोस् जयवीर सिंह देउवाको त्यो चिगु भन्ने कम्पनीले चाहिँ यो सेनिटाइजर र यो चाहिँ तपाईँ डाइपर यसको चाहिँ तपाईँको विदेशबाट चाहिँ नेपालमा ल्याउँछ हेर्नुहोस्। त्यसको निमित्त तार काट्ने मुसाले सहजीकरण गरिदिएको एकपटक तार काटेर, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यो तार काट्ने मुसाले धेरै राज्यलाई चाहिँ कर चाहिँ तपाईँको घाटा लगाइदिएको छ। जयवीर सिंह देउवाको सन्दर्भमा पनि त्यो चाहिँ सेनिटाइज के अरे यो डाइपर र चाहिँ तपाईँको त्यो सेनिटरी प्याड ल्याउँदाखेरि हाम्रो चाहिँ तार काट्ने मुसाले चाहिँ त्यो गरिदिएर कर छुट गरिदिएर अब चाहिँ जयवीर सिंह देउवा राष्ट्रिय चाहिँ तपाईँको चाहिँ पुँजीपतिको रूपमा, व्यापारीको रूपमा भनौँ न होइन, त्यसरी प्रवेश गरेको। अब त्यसरी प्रवेश गरेको मान्छेको 5 वर्षको समयमा 73 रोपनी जग्गा रे, त्यो पनि सरकारी भ्यालुएसनमा 1 अरब रे। सरकारी भ्यालुएसन त धेरै थोरै हुन्छ, त्यो रियल भ्यालुएसन त्यसको त 2.5 अरब होला हेर्नुहोस्। कहाँ भन्दा हात्ती गौडा जस्तो ठाउँमा हेर्नुहोस्, पोखराको चाहिँ ढिकुर पोखरीमा कास्कीको पनि यस्ता यस्ता ठाउँमा चाहिँ तपाईँको उनको जग्गा जमिन 73 रोपनी जोको त्यो मात्र होइन, मैले त अन्तमा नै सुनेको छु। यो भक्तपुरको यो चाहिँ तपाईँको डोलेश्वरको वरिपरितिर कति हो त्यो डाँडा कसको भनेर सोध्न जानुपर्छ एकचोटि, मिडिया लिएर गयो भने ठ्याक्कै थाहा हुन्छ त्यहाँ। भक्तपुरको डोलेश्वरको वरिपरिका त्यो चुच्चा देखेका डाँडाहरू कसले किनेर राखेको छ त्यो 300 रोपनी जति हेर्नुहोस्, 300 रोपनी जतिको कुरा छ क्या यहाँ त अझै अरू। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा भ्रष्टाचार गरेको पैसा उनकै लागि मात्रै, नामै जयवीर सिंह देउवा भएकै कारणले गर्दाखेरि उनले विजय प्राप्त गरेको भए त छुट्टै कुरा होइन भने सबै जनता लुटेको हेर्नुहोस्, जनता ठगेको पैसा हो। र सबै चाहिँ कोरोनाको समयदेखि लिएर चाहिँ राष्ट्रिय राजनीतिमा 48 सालमा गृहमन्त्री भएदेखि आज 81 सालमा चाहिँ प्रधान चाहिँ पार्टीको सभापति भइन्जेल उनले कमाएको पैसा हो, यो राज्य लुटेको पैसा हो। त्यस कारणले गर्दाखेरि यो देशको काटो खानेहरूले चाहिँ तपाईँको चाहिँ यतिसम्म पनि खाने रहेछन् के, कसरी खा होला यो हेर्नुहोस्। त्यहाँदेखि यो राम्रो चाहिँ तपाईँको चाहिँ भाष्य भएन, तर यो बाध्यता भएर भनेको मैले तपाईँलाई एउटा सुनाउँछु। हिजो मात्रै मलाई चाहिँ तपाईँको एकजना क्यानाडाबाट फोन आयो हेर्नुहोस्, उनी 38 वर्ष भएछन् क्यानाडा बसेको, र उनले मलाई के भने भन्दा तपाईँलाई म एउटा चाहिँ सूचना दिन्छु, तपाईँले यो कुरा बोलिदिनु पऱ्यो, देश त खोक्रो भइसक्यो नेपाल, म त सबै यहीँको नागरिक भइसकेँ हेर्नुहोस्, म त त्यहाँ फर्केर तपाईँको चाहिँ अलिअलि जग्गा जमिन त छ तर बस्ने हिसाबले त आउँदिनँ, तर तपाईँहरू बस्नेको निमित्त चाहिँ देश खोक्रो भइसक्यो भने किन भने मैले हुन्डी मार्फत, उनी एनआरएनएमा रहेछ, हुन्डी मार्फत अमेरिका, क्यानाडा, अस्ट्रेलिया र युरोपियन मुलुकहरूमा अरबौँ खरबौँ पैसा गइसक्यो अरे हेर्नुहोस्। उनले भनेका छन्, बैंकरले लगाएको छ अरे, उनले भनेको त्यो एनआरएनएलाई सबै हिसाब किताब हुन्छ नि त, हुन्डी मार्फत रे फेरि बैंकरले, ठुला ठुला उद्योग धन्दा सञ्चालन गरे उद्यमीहरूले रे, नेता रे, अनि उच्च पदस्थ चाहिँ कर्मचारी रे हेर्नुहोस् उनले भनेका यी चार थरीका तपाईँ आएर यहाँ हेर्नुहोस्, यिनका छोराछोरीहरू सबै सेटल भइसके, महँगा गाडी चढ्छन्, घर खोजेर हिँडे हिँडै छन्, महँगा ठुला ठुला घर यहाँ किन्नको निमित्त, उता किन्नको निमित्त क्यानाडामा क्यानाडा, अमेरिका, युरोप सबै उनीहरूले चाहिँ तपाईँको आइसक्यो।
उता किन्नलाई, क्यानाडामा किन्नलाई। अस्ट्रेलियामा त 8औं भन्ने पनि आइसक्यो।
हेर्नुहोस् है, कहाँ 253 जना नेताको चाहिँ घर चाहिँ अस्ट्रेलियामा बनिसक्यो भनेर त मलाई यहाँ चाहिँ साथीहरूले भनेछन्।
नेपालका 253 जनाको।
253 जना नेताहरूको अस्ट्रेलियामा घर बनिरहेको छ अहिले। हेर्नुहोस् कतिको फिनिसिङ भइसक्यो। र त्यो कुरा सुनिसके पछाडि म दङ्ग परेँ, झस्याङ्ग भएँ। यो सत्य कुरा हो, सत्य कुरा। म 38 वर्ष भयो क्यानाडा बसेको, म असत्य कुरा बोल्छु? एनआरएनएको साथीहरूसँग सल्लाह भयो अस्ति हाम्रो गेट टुगेदरमा, अमेरिकाको साथीहरूसँग नि त्यही रहेछ कुरो। उहाँहरूले भन्नुहुन्छ त्यहाँ पनि त्यही छ अरे, बिएमडब्लुदेखि लिएर त्यो फेरारी के के भन्ने गाडी चढ्छन् रे नेताको छोरछोरीहरू। त्यहाँ हेर्नुहोस् महँगा घर किन खोजेर हिँड्छन् रे, हेर्नुहोस् त्यो छ अरे अमेरिकामा पनि, क्यानाडामा पनि, युरोपियन मुलुकमा, यता चाहिँ अस्ट्रेलियामा पनि। भनिसके पछाडि त मुलुक त कङ्गाल भइसक्यो। हेर्नुहोस् त्यस कारणले गर्दा यिनीहरूले, मैले त्यही भएर भन्यो कि यो 46 साल पछाडिको यो चाहिँ तपाईँको चाहिँ 35 वर्षमा 80 खरब जति यिनीहरूले भ्रष्टाचार गरिसके। हेर्नुहोस् नेता र कर्मचारी मिलेर 55 खरब नेताहरूले खाइसक्यो, 25 खरब कर्मचारीले खाछ, नेताले खाएको 55 खरबमा 40 खरब विदेश पुगिसक्यो, बाँकी छ 25 खरब जो नेपालमै यिनीहरूले लगानी गरेका छन्। यसरी 73 रोपनी, 200 रोपनी होइन, बताससँग सहकार्य, कोसँग सहकार्य गरेर, यति उम्नीसँग सहकार्य यसरी गरेर हेर्नुहोस् कर्मचारीले त झन् 5 खरब यहाँ बाँकी होला, 20 खरब त उहीँ लगिसक्यो। मलाई अमेरिकाको साथीले भनेको क्यालिफोर्नियामा हरेक घरमा सानो टुइनेटर जहाज हुन्छ अरे। एकजना नेपाली चाहिँ तपाईँको चाहिँ पूर्व प्रशासक पछि अर्थमन्त्री पनि भएका मान्छेको क्यालिफोर्नियामा जहाज छ अरे उनको घर अगाडि। हाम्रो चाहिँ घर अगाडि गाडी पार्किङ हुन्छ नि, तराईतिर मोटरसाइकल साइकल हुन्छ, काठमाडौँतिर गाडी पार्किङ हुन्छ। त्यहाँ चाहिँ क्यालिफोर्निया भन्ने राज्य चाहिँ कस्तो रहेछ तपाईँ यसो युट्युबमा हेर्नुहोस्, अहिले हरेक घरको अगाडि जहाज पार्किङ छ क्या। अनि त्यो बिचमा चाहिँ उनीहरूले चाहिँ ऊ बनाइदिएको छ, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ रनवे बनाएर त्यहीँ चाहिँ जहाज उडाउँछन् त्यहाँ। त्यहाँ नेपाली पनि एकजना परेका रहेछन्। अब तपाईँले बुझिसक्नुभयो पूर्व प्रशासक अर्थमन्त्री भए मान्छे भनेर मलाई भने। पैसा कहाँ गएको रहेछ के? अनि त्यसै चाहिँ नेपाली जनता कङ्गाल भएको हो त भने के? के खाउँ के लाउँ, बस्यो
यहाँ बसुन्जेल पदमा बसो, राज्यका सबै तह र तबकाका नछोडो केही पनि।
नछोड्यो। त्यो कुरा त यही चाहिँ तपाईँको प्रकरणमा बुझिएन भने क्या। यही चाहिँ के पौडेल अस्ति 9 वर्ष जेलमा पऱ्यो नि विकल्प पौडेल, हेर्नुहोस् त यहाँ बालवाला कर्मचारी चाहिँ अमेरिका घर बनाइसकेको छ।
विकल्प पौडेल
हेर्नुहोस् पैसा पठाउँदो रहेछ अमेरिका, बालवाला कर्मचारी छ यहाँ, पैसा लुई लुई हो, घुस जति सबै उता सेटल गर्ने, यहाँ थाहा पनि भयो, अनि उता सेटल गर्ने घर बनाउने।
घुस उता सेटल गर्ने,
त्यस कारणले गर्दाखेरि यसरी मुलुक कङ्गाल भइरहेको छ। यो जयवीर सिंह देउवाको पैसा पनि यो उनले कमाएको पैसा हुँदै होइन, यो सबै के गरेको भन्दा बाउआमाले गरेको भ्रष्टाचारको पैसा त्यो तलाएको हो। हेर्नुहोस्, र यो भ्रष्टाचार गर्ने सबै भ्रष्टाचारी हेर्नुहोस् उच्च पदस्थ लेभलमा पुगेका सबै भ्रष्टाचारीहरू। अब के बाँकी रह्यो र भने क्या, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनिसके मान्छेले। हेर्नुहोस् अब कसैले घुस खान बाँकी रहेछ त्यसमा? न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ भन्यो। एउटा चाहिँ तपाईँको चाहिँ बाँकी रहेको निकाय भनेको कुन थियो भन्दा अदालत। हेर्नुहोस् राज्यको तीन तहमा हेर्नुहोस् है, होइन चाहिँ तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा न्यायपालिका चाहिँ शुद्ध छ, सबैको यसको मोनिटरिङ गर्छ भनेको न्यायाधीशहरू घुस खुवाउँछन् खान्छन् भनेर आयो। अब पूर्व प्रधान न्यायाधीशहरूको किताब तपाईँले पनि पढिरहनु भएको छ, हेर्नुहोस् सुशीला कार्कीको किताब पढ्नुहोस्, तपाईँले पढिसक्नु भयो होला। गोपाल पराजुलीको किताब हेर्नुहोस् त, छाँगाबाट खसिन्छ क्या, छाँगाबाट। हेर्नुहोस् त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ उनीहरूले किताबमा सबै कुराहरू प्रष्ट पारेका छन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सबै के छ भन्दा यिनीहरू खाने बेलामा यिनीहरू एकै ठाउँमा बस्छन्, खाने बेला यिनीहरूले पार्टी सिद्धान्त सबै बिर्सिन्छन्, खाने बेला यिनीहरूले मार्क्सको माओ, को लेनिन, को बिपी होइन चाहिँ तपाईँको को चाहिँ तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ मनमोहन होइन, कसले सम्झिन्छ र? खाने बेला त पैसो हेर्ने हो यिनीहरूले। र यसरी चाहिँ मुलुकलाई कङ्गाल बनाएका छन्। त्यही भएर मैले भनेको कमसे कम एकपटक चाहिँ सबक सिकाउनु पर्यो क्या पुराना दललाई भनेको। अब फेरि पुरानालाई जिताएर पठाए अब के गर्नु भन्नुहोस्।
त्यो जनताको निर्णय कुरा भयो। यो सम्पत्तिको मामिलामा चाहिँ रासोपाका चाहिँ चारैजना मन्त्रीले प्रधानमन्त्री कार्यालयलाई पत्र लेखेर लौ न हाम्रो सम्पत्ति विवरण सार्वजनिक गरिदिनु पर्यो भनेछन्। विवरण छैन। अब सुशील कोइराला त एसियाकै अथवा सम्भवतः विश्वकै सबभन्दा गरिब प्रधानमन्त्री, जम्मा 3टा मात्र मोबाइल, प्रचण्ड एक कट्ठा जमिन र 3 थान मोबाइल कि के बाहेक छैन, 3 तोला सुन बाहेक छैन।
हो, 3 तोला सुन, त्यो पनि दाइजो अरे।
यो प्रकरणमा रासोपाका मन्त्रीहरूको यो तर्क र अन्य कुराहरूमा सम्पत्ति विवरण भटाभट सार्वजनिक नगर्ने प्रवृत्ति यसलाई कसरी हेर्नुहुन्छ?
दुई तिनवटा कुरा यसमा।
एउटा म किसुनजीलाई छुटाउँदिनँ, किसुनजीको पनि त्यस्तै थियो, उनको एउटा हातमा एउटा औँलामा औँठी थियो, त्यस्तै एक दुई तिनवटा मोबाइल थियो उनको पनि, त्यस सुराही थियो एउटा, एउटा छाता थियो, ट्याङ्का, हेर्नुहोस्। त्यो बाहेक अरूले त्यो पनि उहाँले छोडेरै जानुभयो, हेर्नुहोस्। अरू उनको केही पनि सम्पत्ति थिएन, हेर्नुहोस्। त्यो कोट हाफ कोट धेरै लाउनुहुन्थ्यो उहाँले, त्यही होला, अरू केही पनि थिएन। सुशील कोइरालाको सन्दर्भमा पनि एउटा औँठी चाहिँ लाउनुहुन्थ्यो उहाँले, एउटा औँठी थियो, 3 थान मोबाइल। अब धेरै चाहिँ पछिसम्म उहाँ बुद्धनगरमा डेरामा बस्नुहुन्थ्यो, हेर्नुहोस्। बुद्धनगरको डेरामा मै गएको छु सुशील कोइरालाको, उहाँको भतिजो है को बस्नुहुन्थ्यो त्यहाँ, बुद्धनगरमा एउटा फ्ल्याटमा डेरामा बस्नुहुन्थ्यो उहाँ। प्रधानमन्त्री भएपछि बल्ल त्यो डेराबाट उहाँ बालुवाटार जानुभएको, हेर्नुहोस्। उहाँलाई पनि कुनै त्यस्तो लोभ लालसा मलाई देखे जस्तो भयो जस्तो लागेन, हेर्नुहोस्। उहाँको पनि सामान्य जीवनशैली हो। अब आफ्नो चाहिँ तपाईँको त्यो ऊ अनुसार त ओहदा अनुसार त लाउने कुरामा त त्यो लाउन परिहाल्यो, होइन। गाडी चढ्ने कुरामा पनि सरकारले दिएको सुविधा त्यो प्रयोग गर्न परिहाल्यो। तर त्यो बाहेक उनले कसैलाई पनि चाहिँ दयामाया गरेको जस्तो देखिनँ। अझ एउटा हृदय विदारक कुरा आइरहेको थियो एकचोटि, उनको दाइ साहेब के भाइ के पर्ने त चाहिँ तपाईँ उनी प्रधानमन्त्री हुँदा समेत सडकमा हिँडिरहेको भनेर चाहिँ त्यस्तो आइरहेको थियो, हेर्नुहोस्। त्यहाँदेखि उनले कहीँ लामो हात गरेनन्, किसुनजीले नै गर्नु भएन, सुशील कोइरालाले पनि लामो हात गर्नु भएन। तर लौह पुरुष भनेको गणेशमानको छोरीको यस्तो कर्तुत आयो, हेर्नुहोस् है। उनी नै फेरि बाउकै संरक्षणमा यो गरे भन्ने छ, हेर्नुहोस्। सबै त्यही कुरा आएको छ अहिले। बाउले तथास्तु भनिदिएर नै चाहिँ तपाईँको चाहिँ रिता सिंह वैद्य आज यो तहमा पुगेको भन्ने छ। तर उहाँ अब के भन्नुहुन्छ, लौह पुरुष गणेशमान सिंह बोल्नु हुँदैन, हेर्नुहोस् त्यो छ। त्यस कारण अब यो सबै कुराहरू चाहिँ तपाईँको एकमुष्ट रूपमा हेर्न पर्दा चाहिँ अहिले पनि सरकार बनेको आज 16 महिना भयो। गिरिजाप्रसाद कोइरालाले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ मन्त्रीमण्डलको सदस्यले 15 दिनभित्र आफ्नो सम्पत्ति शुद्धिकरण गर्ने, के अरे चाहिँ सार्वजनिक गर्ने भनेर चाहिँ सुरुवात गर्नुभएको रहेछ। पछि त्यसलाई 2 महिनामा पुर्याइएछ, हेर्नुहोस् ठिकै छ, 2 महिनामा पुग्यो। र केपी शर्मा ओलीको क्याबिनेटले चाहिँ 3 महिना 4 महिनामा चाहिँ सम्पत्ति चाहिँ सार्वजनिक गरेको रहेछ। त्योभन्दा अगाडि प्रचण्डको क्याबिनेटले सार्वजनिक गर्दाखेरि प्रचण्ड आफैले चाहिँ सबैभन्दा गरिब, एसियाकै गरिब प्रधानमन्त्री, संसारकै होला सम्भवतः, एसियाको मात्रै होइन संसारकै सबैभन्दा गरिब प्रधानमन्त्रीको हैसियतमा आफूलाई उभ्याउनु भयो। 1 कट्ठा जमिन चाहिँ बाउको सम्पत्ति रे, 3 तोला सुन चाहिँ दाइजोमा आएको रे, हेर्नुहोस् त्यो भनेर। त्यो कहाँ पुग्यो आज? 1 कट्ठा सुन 3 तोला चाहिँ तपाईँ 1 कट्ठा जमिन र 3 तोला सुन हुने मान्छेको छोरीको बङ्गलो तपाईँ आफैले हेर्नुहोस्। अब रुणदालको बङ्गलो हेर्नुहोस्। अब बजारमा अहिले के भन्छन् भन्दा प्रचण्ड जस्तो ससुरा हुनु, ओली जस्तो बा हुनु भन्छन्। पद दिइहाल्ने झ्याप्पै, ससुराले ज्वाइँलाई पनि दिइहाल्ने, यता बाले छोराहरूलाई दिइहाल्ने झ्याप्पै पद, हेर्नुहोस्। त्यही भएर सुवाङ नेवारले पाए भन्छन् क्या मान्छे। उनले हेर्नु न सुरुमै एयरपोर्टबाट आउने बित्तिकै बाउ मरेर एयरपोर्टबाट आएछन्, आउने बित्तिकै च्यासल गए, च्यासल गएर झ्याप्प चाहिँ तपाईँको चाहिँ शिर झुकाएर ओलीलाई यसो गरिसकेपछि अनि त्यो आशीर्वाद दिँदैन ओलीले, त्यसरी पा भन्छन् है। अब के हो, तर उहाँको शालीनताको हिसाबले मेरो कमेन्ट छैन उहाँलाई, सुवाङ नेवारलाई कुनै कमेन्ट छैन। ऊ ठ्याक्कै बाउको लेगेसीमा हुनुहुन्छ, काम गरेर अगाडि बढ्नु शुभकामना छ हाम्रो, हेर्नुहोस्। तर त्यो भन्छन् के बजारमा चाहिँ ओली जस्तो बा आउनु, प्रचण्ड जस्तो ससुर आउनु भन्छन् अहिले। अब यहाँ रासोपाको सांसदले सरकार बनेको 16 महिना भइसक्यो, रासोपाको सांसदहरू पनि सरकारमा गएको आज 67 दिन भयो। उहाँले हाम्रो सम्पत्ति विवरण सार्वजनिक गरिदिनु न, हामीले सुरुमै समयमै पठाएको छौँ भन्दाखेरि प्रधानमन्त्रीले अटेर गरिरहनु भएको छ अरे। हेर्नुहोस्, किन त्यो अटेर गर्नु पर्यो प्रकाण्डले, प्रधानमन्त्री कार्यालयले?
प्रधानमन्त्रीले कि कार्यालयले?
हेर्नुहोस्, त्यो भने त निर्देशन त चाहियो नि प्रधानमन्त्रीको, निर्देशन बिना त त्यो हुँदैन
अनि त्यति सम्पत्ति सार्वजनिक गरिदिन पनि निर्देशन कुर्न पर्ने रहेछ।
हो। त्यस्तो रहेछ नि त यो देश त, हेर्नु न। अब होला नि त, हेर्नुहोस् त। अब चाहिँ तपाईँको प्रकाण्डले 41 अरब भनेका छन्, प्रचण्डको दुबईमा छ 41 अरब, त्यो ल्याउने जिम्मा वामदेव गौतमलाई दिएका छन् भनेको भाषण त अहिले पनि हाम्रो कानमा टिनिनिनी गर्छ त, रत्नमार्गमा कराएको थियो। अनि बाबुराम भट्टराई 3 अरब बुढी गण्डकीमा भन्छन्, त्यो पनि टिनिनी गर्छ कानमा, हेर्नुहोस्। अनि अरू कहाँ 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 यो चाहिँ तपाईँको चाहिँ ऊ के चाहिँ कुकुल्यान्ड पुस्तक पढ्नुहोस्, हेर्नुहोस्। कुकुल्यान्ड पढ्ने बित्तिकै कहाँ कहाँ सम्पत्ति सबै थाहा हुन्छ, हेर्नु। दरबारसँग समेत हेर्नुहोस्, सम्पत्ति व्यवस्थापनको निमित्त दरबारसँग पनि सम्बन्ध हेर्नुहोस्, र दरबारको मान्छे समेत प्रचण्डसँग सम्बन्ध गाँस्न आएको सम्पत्ति व्यवस्थापनको निमित्त, खानको निमित्त। अनि हामीले चाहिँ तपाईँको बाहिर प्रचण्ड दरबारको सम्बन्ध राम्रो छैन, हेर्नुहोस्, प्रचण्डले नै चाहिँ गणतन्त्र ल्याएको, राजा फालेको हामी पत्याउँछौँ। राजबहादुर सिंहको सम्बन्ध अजय सुमार्गीसँग के हो, अजय सुमार्गीले राजबहादुर सिंहलाई लिएर चाहिँ प्रचण्डलाई भेटाएको कुरा के हो? कुकुल्यान्ड पुस्तक पढ्नुहोस्, टेलिकम्युनिकेसनमा कति सय करोड लगानी छ यिनीहरूको, त्यो सबै तपाईँले चाहिँ त्यहाँ थाहा पाउनुहुन्छ।
हेर्नुहोस्, एउटा रिसर्च गर्ने, इकोनोमिक्समा राम्रो रिसर्च गरेको पत्रकारको त्यो पुस्तक हो त्यो। हेर्नुहोस्, त्यो बजारमा अहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेटमा पैसा तिरेर पढ्न पाइन्छ त्यो। हेर्नुहोस्, $35 तिरेपछि त्यो पढ्न पाइन्छ। त्यस कारण यो सबै कुराहरू हेर्दाखेरि कमसेकम नयाँ आएको दलले के नयाँ गर्छु भनेको छ त त्यसलाई गर्न दिनुहोस् न। जति छ उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुहुन्छ क्या, जति छ। हेर्नुहोस्, सम्पत्ति सार्वजनिक गर्ने भनेको के हो भन्दा अब पद चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक पदमा बसिसके पछाडि उसले अर्को सम्पत्ति कमाएको कमाएन कति थप्यो भन्ने हिसाबले नै हो, होइन?
हो। अब यो गर्न दिनुहोस् भन्ने पार्टमा चाहिँ जस्तो रासोपाका सभापतिमाथि काङ्ग्रेसले निरन्तर प्रश्न खडा गरिराखेको थियो, दलीय बैठकमा पनि यो प्रश्न खडा हुँदा हुँदै अन्तत अब काङ्ग्रेस गलो 28 गतेको प्रतिनिधि सभामा बोल्न दिने भयो, रवि लामिछानेले बोल्न पाउँदैछन्, उनले बोल्दैछन् भन्ने कुराहरू आयो। गृहमन्त्रीले एकताका के भन्नुभएको थियो भने जम्मा मलाई एकचोटि 9 मिनेट 18 सेकेन्ड मात्रै बोल्न दिनुहोस्, काङ्ग्रेस बेहोस हुन्छ भन्नुभएको थियो।
18 सेकेन्ड।
अब उहाँले सम्बोधन गर्ने अवसर प्राप्त गर्नुभएको भन्ने कुराहरू आएको छ। काङ्ग्रेस बेहोस हुँदैछ।
काङ्ग्रेस मूर्छा पर्छ, बेहोस मात्रै होइन, मूर्छै पर्छ। बेहोस त आजबाट भइसक्यो टेलर देखेर। गणेशमानको छोरी सहितको टिम आज चाहिँ तपाईँको चाहिँ सिआइबीको चाहिँ तपाईँको उसमा परिसक्यो, घेराबन्दीमा। हेर्नुहोस्, पक्राउ पुर्जी जारी भइसक्यो, आजै व्यवस्था भइसक्यो। अब भोलिसम्ममा यो टेलर हो क्या, फेरि यो गणेशमानको छोरी भनेको टेलर हो। अब बिस्तारै हेर्नुहोस् है, यो कहाँ पुग्छ, कहाँ यो चाहिँ तपाईँ चाक्सीबारीमा मात्रै टुङ्गिन्छ त। यो चाक्सीबारी हुँदै त्यही बाटो हुँदै हेर्नुहोस्, चक्रपथ क्रस गरेर चाहिँ यो चाहिँ बुढानीलकण्ठ पुग्छ। हेर्नु होला, यो टिकापुरको जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, प्रहरीको अफिसरलाई समेत प्रहरीको ऐन नियम मिचेर सरुवा गरेर कस्तो कुकृत्य काम गरेका छ यिनीहरूले। हेर्दै जानु न तपाईँ, यसको सबै फल भोग्नुपर्छ यिनीहरूले। बुढेसकालमा रियाल चौँदै भए पनि जेल जानुपर्छ यिनीहरू, रियाल चौँदै, खोक्दै, लट्ठी टेक्दै जेल जानुपर्ने स्थिति हुन्छ यिनीहरूको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भोलि रवि लामिछानेले नेपाली काङ्ग्रेसको होस हवास उड्ने गरी र अब आइन्दा हामी तपाईँलाई सहकारी ठग भन्दैनौँ, तपाईँ सहकारी ठग होइन रहेछ, हाम्रो ठुलो गल्ती भयो हजुर भनेर कान समातेर भोलि नेपाली काङ्ग्रेसको चाहिँ तपाईँ रमेश लेखकबाट सुरु गर्छन् भोलि। रमेश लेखक, गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, तिनजना त बोलेको सुनेको छैन अहिले मैले पछिल्लो समयमा। गगन, विश्वप्रकाश र प्रदीप पौडेल अलि बढी नै चाहिँ तपाईँको रमेश लेखकै हो। हेर्नुहोस्, फेरि उहाँ फेरि बुढानीलकण्ठको दाईको अलि नजिकै भाइ हो नि त उहाँ त फेरि रमेश लेखक होइन, कृपाले भौतिक योजना मन्त्री पनि हुनुभयो उहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेसको होस उड्छ, नेपाली काङ्ग्रेस साग जस्तो फताक फुतुक गल्छ, फताक फुतुक फताक फुतुक। भोलिबाट हेर्नु होला नेपाली काङ्ग्रेस सहकारीको सह निकाल्दैन। र रवि लामिछाने विरुद्ध उनीहरूले जुन कुरा गरिरहेका छन्, अनर्गल प्रचार, कपोकल्पित भ्रामक अनर्गल प्रचार र उनको चरित्र हत्या गर्ने हिसाबले चाहिँ नेपाली काङ्ग्रेस लागेको छ। सिङ्गो नेपाली काङ्ग्रेस एक थान रवि लामिछानेको पछाडि लाग्नु भनेको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझ्नुपर्छ तपाईँहरू कति शक्तिशाली हुनुभएछ। नेपाल सिङ्गो नेपाली काङ्ग्रेस लाग्यो तपाईँहरूलाई, तर सकेन, तपाईँ डगमगाउनु भएन। त्यही कारणले गर्दा नबिराउनु, नडराउनु, हिम्मत नहार्नु, हिम्मत हार्नु हुँदैन। हिम्मत नहारिसकेपछि सत्यको जित एक दिन अवश्य हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा भोलिबाटै थाहा हुन्छ नेपाली काङ्ग्रेस गल्छ र संसद अगाडि बढ्छ।
अब रवि लामिछाने विरुद्ध काङ्ग्रेस लाग्यो भन्नुभयो। आजको दिनमा चाहिँ रासोपाकै एकजना केन्द्रीय सदस्यले त्यो रवि लामिछाने व्यक्ति र रासोपा पार्टी उहाँका व्यक्तिगत कुराको जिम्मेवारी पार्टीले लिँदैन भन्ने कोणबाट अलिकति प्रचार प्रसारमा आइराख्नु भएको छ।
अब यस्तो छ, कति बेला के हुन्छ भन्दा सन्तान थरीथरीका हुन्छन्। हेर्नुहोस्, कति बेला चुनावमा टिकट पाइएन भन्ने चाहिँ पिर छ, कति बेला केन्द्रीय सदस्य बनाइदिएन भन्ने छ, आफ्नो ल्याकत हेर्दैन, हैसियत हेर्दैन। हेर्नुहोस् है, हामीलाई पनि सुरुमा त्यस्तै लाग्थ्यो क्या, सुमना श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतमहरूलाई किन सांसद बनायो होला राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो लाग्थ्यो क्या। तर आज उहाँहरूको ताकत हेर्दाखेरि नि, उहाँहरूले गरेको काम हेर्दाखेरि ओहो कस्तो चाहिँ तपाईँ राइट मेन चाहिँ तपाईँको छनौट गरेछ भन्ने हामीलाई भइरहेछ। हेर्नुहोस्, र जति पनि सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीले छानेको छ, केन्द्रीय कमिटीमा छानेको छ, ती सबै 101 छन्। अब त्यो कतिपयलाई नपरेको झोक चल्या होला, कतिपयलाई चाहिँ कसैले उक्साइदियो होला त बोल्न तेरै पार्टीभित्रबाट भनेर कसैले चाहिँ तपाईँको चाहिँ आर्थिक प्रलोभन दिएको होला। यहाँ त अनेक चल्छ नि।
यहाँ रातारात पार्टी त फुट्छ, रातारात पार्टी फुट्छ, मध्यरातमा पार्टी नयाँ पार्टी दर्ता भएको प्रमाणपत्र पनि प्राप्त हुन्छ मध्यरातमा। यस्तो देश हो यो, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि म एउटा घटना सम्झिन्छु। एकजना चाहिँ पूर्व डन, हेर्नुहोस्, उहाँ चाहिँ तपाईँको चाहिँ गैँडाको सिङसहित, अब उहाँको त अहिले मृत्यु भइसक्यो, अब मऱ्यो मारे के भयो, गैँडाको सिङसहित समातिए। अब उनका नजिकका एकजना नेता थिए, त्यति बेला पाहाडमा थिए ठुलै पार्टीको। राति 11 बजेसम्म सिडिओ कार्यालय खुलाएर गैँडाको सिङलाई बकानोको जरा बनाएर, हेर्नुहोस्, गैँडाको सिङलाई बकाइनोको जरा बनाएर, तर गैँडाको सिङ चाहिँ सकुशल राज्यलाई बुझाएर है फेरि, अनि बकाइनोको सिङ चाहिँ जरा चाहिँ उहाँको हातमा थमाइदिएर त्यसरी समेत मुद्दा कमजोर बनाइएको देश हो यो। त्यस कारणले गर्दाखेरि यस्ता कुरा यहाँ धेरै हुन्छन्, हेर्नुहोस्।
हजुर
त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा यो सन्दर्भमा पनि यसरी नै कसैले प्रभावित गरेर, ठुला दलहरूले प्रभावित गरेर उसकै पार्टीभित्र पनि बोल्न थाले भन्ने पार्नको निमित्त यो गरेको हुनसक्छ।
हजुर।
अब हिजो मात्रै मैले सुन्दै थिएँ कतिपय अरू अरू चाहिँ नेताहरूको सन्दर्भमा पनि फलानुले पार्टी छोडिसक्यो रे, किन नभनेको राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै थियो क्या फेरि, हेर्नुहोस्, के व्यक्तिको नाम लिएर ट्विटरतिर, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यस्ता अतिरञ्जनाहरू भइरहन्छन्। तर यो चाहिँ के हुन्छ भन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चाहिँ तपाईँको काग कराइरहेको रूपमा लिनुपर्छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुरहरू भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। आफ्नो गन्तव्यमा जानुपर्छ सही उद्देश्यका साथ। जतिसुकै चाहिँ तपाईँको चाहिँ आलोचना भए पनि सही उद्देश्यका साथ अगाडि बढ्नुहोस्, एक दिन सत्यको जित अवश्य हुन्छ। यो चाहिँ तपाईँको भागवत गीताले भनेको छ, सबै कुराले भनेको छ, जित सत्यकै हुन्छ। हेर्नुहोस्,
अब अहिले राजनीतिमा यो सत्यको जित अथवा के हो, यो पछिल्लो समय जुन खालको घटनाक्रमहरू विकसित भयो राष्ट्रिय राजनीतिमा, उपेन्द्र यादव त आजको क्याबिनेट बैठकमै उपस्थित हुनु भएन, उहाँ जाँदै जानु भएन, बर्खास्त गर्ने कुराहरू आइरहेको छ उपेन्द्र यादव सहित उहाँको राजनीतिक दललाई नै। अब यो पाटो कसरी विकसित हुँदैछ, के हो यो?
अब यो चाहिँ कस्तो देखियो भन्दा उपेन्द्र यादवलाई अमेरिका भ्रमणबाट आउने बित्तिकै प्रचण्डलाई भेट्न पर्ने प्रधानमन्त्रीलाई, अनि सरकारलाई समर्थन रहन्छ पनि भन्न पर्ने, फेरि आज क्याबिनेट बैठक हो, हेर्नुहोस् है, बालकुमारी बैठक भनेर आयो नि हिजो, होइन?
पार्टीले निर्णय पनि गर्नुपर्ने, फेरि
बालकुमारी बैठकले केन्द्रीय कमिटीको बैठक डाकेको छ एउटा, अर्को चाहिँ सरकारलाई निरन्तरता भनेको छ, होइन? सरकारबाट तत्काल हो, तत्काल नबाहिरिने सरकारबाट, अनि क्याबिनेट बैठकमा चाहिँ किन नगएको, हेर्नुहोस्, होइन?
त्यो पनि चुनावसम्मै।
यो चाहिँ तपाईँको चाहिँ राजनीतिक चरित्र होइन। हेर्नुहोस्, यो नेताले यो गर्नै मिल्दैन, भनेको कुरा पुरा गर्नुपर्छ क्या, कमसेकम कि नबोल, तत्काल भोलि नै छोड्छौँ भन। अमेरिकाबाट आउँदा आउँदै राजीनामा पत्र पेपर हातमा लिएर प्रधानमन्त्रीलाई दिए भए पनि हुन्थ्यो, उनले साइन गरिदिइहाल्थ्यो, सकिन्थ्यो खेल। तर एउटा चाहिँ तपाईँको कुरा मुखले गर्ने, व्यवहारमा अर्को कुरा गर्ने, यही भएर चाहिँ नेपालका राजनीतिक दलमाको दलभित्रको विश्वसनीयताको सङ्कट भएको। विश्वसनीयता नै छैन, विश्वसनीयताको सङ्कट छ। एकछिन अगाडिसम्म बालुवाटारमा शेरबहादुरसँग गफ गरेर बस्ने माधव शेरबहादुर प्रचण्ड, एकछिन पछाडि चाहिँ तपाईँको माधव र शेरबहादुरलाई छोडेर प्रचण्ड बालकोट गएन र भने, त्यस्तो देश हो नि त यो। नेताको राजनीतिक चरित्रको कुरा गरेको र विश्वासको सङ्कटको कुरा गरेको। तर यस्ता कुराहरू भइरहन्छन्। तर झन् मधेसवादी दल, त्यसमा पनि उपेन्द्र यादवमा त यो धेरै छ। उनी त फेरि वान म्यान आर्मी जस्तो उनले गरेको कुरा हो भने भयो। हेर्नुहोस्, अब पत्रकारलाई समेत त पिनमा हुर्काइदिएर हिँड्ने मान्छे, हेर्नुहोस्, उनले भने जस्तो प्रश्न सोधिदिनु पर्ने, घम्सा घम्सी हुँदैन भने। प्रश्नोत्तर भनेको हो पहिले चाहिँ तपाईँको चाहिँ सेटिङ गरेर यस्तो यस्तो सोध्ने, यस्तो यस्तो उत्तर दिने भनेर गर्ने चिज हो र। जनताको कुरा त पत्रकारले त हरेक एङ्गलबाट सोध्न पाउँछ नि, अनि उनलाई झनक्क रिस उठ्दो रहेछ, अनि माइक साइक बुमसुम हुर्याएर हिँड्ने मान्छे उनी। त्यस कारणले गर्दाखेरि अब पार्टीको बैठकमा पनि त्यही गर्थ्यो अरे, मैले भने हुन्छ भने बस्नु, होइन भने बस्दैन बस्नु नबस्नुहोस् त्यो भन्ने हो अरे पहिला पनि। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति भएको छ, उनले राजनीतिक चरित्र देखाएनन्। अब आज क्याबिनेट बैठकमा उनी अनुपस्थित भएको हो भने अब सरकारले के बुझ्नुपर्छ भन्दा चाहिँ तपाईँको ससम्मान उनलाई बिदाई गर्नुपर्छ, खादामा लाएर बिदाई गर्नुपर्छ सरकारबाट। हेर्नुहोस्, यसरी क्याबिनेटको बैठकमा नजाने, क्याबिनेटको बैठकमा त आज कति निर्णयहरू भयो होलान्, अनि उसको मन्त्रालयको पनि निर्णय हुनुपर्ने होला, अनि उनी नबसेपछि के हुन्छ कुरो। त्यस कारणले गर्दाखेरि यो चाहिँ राजनीतिक चरित्र भएन। हेर्नुहोस्, त्यस कारणले गर्दा यो विषयमा चाहिँ गम्भीर हुनुपर्छ, सरकारले चाहिँ जसपाको सन्दर्भमा निर्णय गर्नुपर्छ र उपेन्द्र यादवको सन्दर्भमा के गर्नुपर्ने हो त्यो गर्नुपर्छ। अब जम्मा 3-4 सिट छ, 4 सिटको
अनि नागरिक उन्मुक्ति र यतापट्टि जनता समाजवादी पार्टी अशोक राई नेतृत्वको सरकारमा आउने कुराहरू भइरहेछ।
अब यो त यस्तो हो, यो के यो ट्रेनमा कुन स्टेसनमा को चढ्छ, कुन स्टेसनमा को झर्छ, हेर्नुहोस् होइन, यो लामो यात्रा हो, 5 वर्षको सरकार भनेको छ होइन।
उहाँ कोशीतिर त्यही भन्दा भन्दै छैटौँ पटक भयो, आजै अर्को नयाँ फेरि मुख्यमन्त्री घुमिफिरी।
हो ल हेर्नुहोस् त, 16 महिनाको बिचमा कोशीमा छैटौँ मुख्यमन्त्री हेर्नुहोस् आज नियुक्ति हुनु भइसक्यो। अरू प्रदेशमा नि यही छ, 3वटा प्रदेशको त मुद्दा छ हेर्नुहोस्, कोशी लगायत 3 प्रदेशको मुद्दाको कुरा आएको छ, त्यहाँ यसको नि मुद्दा चाहिँ सर्वोच्चमा भनेको छ, रिट हाल्ने भनेको छ, हेर्नुहोस् हालि नै सक्यो।
त्यहाँ पनि मुद्दा अब यो हालिसक्नुभयो उहाँले, मलाई नि मुख्यमन्त्री चाहिन्छ, उहाँ हुँदैन भनिराख्नु भएको छ उहाँले।
ल हेर्नुहोस् यस्तो परिस्थिति छ। ल हेर्नुहोस् यो छ परिस्थिति। अब यही हिसाब गर्दाखेरि हामीले के भनेर दिएको भोट, 5 वर्षलाई एकैजना मुख्यमन्त्री, त्यो हिसाबले भन्दा 7 प्रदेशमा 7वटा मुख्यमन्त्री भने होइन। अब अहिले औँला भाँचेर गर्ने हो भने पनि 7वटा प्रदेशमा 30जना जति मुख्यमन्त्री भइसकेछन् हेर्नुहोस्। अब कोशीमै छैठौँ 6 पटक भइसक्यो सरकार, त्यो पनि 16 महिनाको बिचमा, अझै बाँकी छ तपाईँको चाहिँ 3.5 वर्ष हेर्नुहोस्। अब 3.5 वर्षको बिचमा कति हुने हो? अब यसले के देखिन्छ भन्दा यो 5 वर्ष जाने लक्षण होइन, यो मध्यावधिमा जान्छ देश, कन्फर्म हो। हेर्नुहोस् तपाईँ हाम्रो बिहान बेलुकाको हातमुख जोड्न पुगे पनि नपुगोस्, नपुगे नपुगोस्, चासो छैन।
उहाँहरूलाई त्यसमा चासो छैन।
जुम्लाको जनताले, हुम्लाको जनताले नुन खान पाए नै पाउन्, नपाए नपाउन्। अब यिनीहरूले सुन खान पाए भइहाल्यो, मेसिनै राखेर गलाएर हो।
होइन। यहाँ त अहिले यो विषय आइरहेछ, काठमाडौँका जनताले अब फेरि मेलम्चीको पानी नपाउने, त्यो हेडवर्क्स कता सारिदिनु पर्यो रे, कति अर्ब त उहाँहरूले सकाइ नै सक्नुभयो, फेरि 4 अर्ब 50 करोड भयो भने त्यो सार्ने, अन्यथा अब चाहिँ मेलम्चीको पानी बन्द गर्ने भन्ने कुराहरू आए।
जम्मा जम्मी मेलम्ची प्रोजेक्ट 4 अरबको, जम्मा जम्मी यिनीहरूले 56 अरब बनाएर खाइसकेछ। अस्ति एउटा रिपोर्टिङ आएको थियो 65 अरब भनेर, त्यो बिचको हो।
अझै 4.5 अर्ब चाहियो फेरि यहाँ।
अब अझै 4.5 अर्ब चाहियो भनेको त्यो मध्यावधिमा को को नेता पाल्न पर्ने छ, कुन कुन पार्टीलाई कति भनेर छुट्याउनु पर्ने छ। अब कस्तो के यिनीहरूको क्या, यिनीहरूको बुद्धि क्या, हेड बक्सै कहाँ राख्ने भने थाहा रहन्छ। हेर्नुहोस् फेरि कम्पनी चाहिँ कहाँ कहाँ इटालियन कम्पनी कहाँ कहाँ कम्पनी भन्थ्यो नि यिनीहरूले, तर कहाँ राख्ने, घर कहाँ बनाउने, मुख्य द्वार कहाँ बनाउने पनि, मूल घाट कहाँ बनाउने भन्ने कुरा नि यिनीहरूले चाहिँ ठाउँमा बनाएनछन्। हेर्नुहोस् त्यही यस्तो चाहिँ तपाईँको भिजनलेस नेताहरू, भिजनलेस प्रशासक, भिजनलेस इन्जिनियरिङ गर्ने, त्यहाँ त सबै गरेको होला नि। हेर्नुहोस् त त्यो डिपिआर सबै बनाएर गरे होला यो। तर आज आएर चाहिँ 30 वर्षको बिचमा बल्ल पानी आएको थियो, किसुनजीले सुरु गरेको प्रोजेक्ट आज बल्ल चाहिँ त पानी खाने स्थितिमा पुगेको थियो। त्यही पनि काठमाडौँ जनताले चाहिँ तपाईँको चाहिँ धित मरिँदाखेरि पानी खान पाएनन्। हेर्नुहोस् है, अब हेड फेर्न पर्ने, बर्खामा पानी नआउने भनिसकेपछि फेरि यो ट्याङ्कर व्यवसाय, सबै नेताहरूको ट्याङ्कर व्यवसाय रहेछ। यो मजदुर सङ्गठन भन्छ नि, ट्रेड युनियन, यी सबै पार्टीका चाहिँ तपाईँको ट्रेड युनियनका मजदुर सङ्गठनका नेताहरूको ट्याङ्कर व्यवसाय जार। हेर्नुहोस् यो हेड फेर्ने भने पनि, पानी आउँदैन भने पनि, होइन बाढी आयो भने पनि, सबै कुराको चाहिँ मुख्य चाहिँ कुरो भनेको चाहिँ तपाईँको चाहिँ आफ्नो व्यवसायलाई पोस्ने हो, जार र चाहिँ तपाईँको ट्याङ्कर। दिनको 25 करोडको व्यापार हुँदो रहेछ, 25 करोडको। अनि मेलम्ची आएपछि कसले पानी खानु? हेर्नुहोस् अब मैले ल्याउने पानी चाहिँ तपाईँको जारको सङ्ख्या घटिसक्यो, 30%मा झरिसक्यो। हेर्नुहोस् 70% त मेलम्चीले धानिसक्यो अहिले। त्यस कारणले गर्दा हरेक घरको यही हो। त्यस कारणले गर्दाखेरि यो सबै व्यवसायलाई मोटाउने कुरा मात्रै हो, जनतालाई चुस्ने, जनताको घरमा मिटर राखिदिने। हेर्नुहोस् पानी आए पनि नआए पनि हावाको पनि पैसा तिर्नुपर्छ। मेलम्चीको हावा त आउँछ, अब यो बर्खामा पनि स्वास्स गरेर हावा आउँछ, त्यो हावाको पनि जनताले चाहिँ पैसा तिर्ने, यता चाहिँ व्यापारी पोस्ने, त्यो बाहेक अरू केही पनि होइन। र चाहिँ तपाईँको चुनाव खर्च उठाउने। त्यस कारणले गर्दाखेरि यो सबै कुरा केमा गएर अड्केको छ भन्दा यो देश विकसित हुन नसक्नुको पहिलो कारण भनेकै भिजनलेस ब्युरोक्रेट, भिजनलेस चाहिँ तपाईँको चाहिँ लिडरसिप, नेतृत्व। यो व्यवस्थालाई मात्र दोष दिएर हुँदैन क्या हामीले, क्या कहाँ व्यवस्था चाहिँ तपाईँको जुन पनि एउटै हो व्यवस्था भनेको त। हेर्नुहोस् हिजो राजतन्त्र हुँदा माथि हेडमा राजा थियो, अहिले गणतन्त्र आयो हेडमा राष्ट्रपति छ, त्यही पात्र त हो नि। राजा पनि पुरुषै थियो, अहिले पनि पुरुषै छ राष्ट्रपति। हेर्नुहोस् होइन के फरक छ त? तर मात्र चाहिँ समस्या कहाँनिर आयो भन्दा हाम्रो यो व्यवस्थापन गर्ने कुरामा समस्या आयो। अरू सबैले राजा भए देशमा नि हेर्नुहोस् त, ऊ अस्ति कतारको राजा आएर गयो त, खै राजा आउँदैमा सिरपेचै लाउनु पर्ने भन्ने रहन्छ। कतार राजाले सिरपेच लाएर देखिएन, हेर्नुहोस् सामान्य ड्रेसमा आए, कोट प्यान्ट हो किन भन्नुहोस् त, कहाँ सिरपेच लायो त? मोती हिरा जडेको सिरपेच लायो त? राजा भन्दैमा चाहिँ तपाईँको चाहिँ सबै गर्नुपर्छ भन्ने नै रहन्छ नि त, झकी झकाउ हुनपर्छ भन्ने पनि रहन्छ। हेर्नुहोस् हात्ती घोडा चढाएर लावा लस्कर लाएर हिँडाउनु पर्छ भन्ने पनि रहन्छ। तर संसारको चाहिँ तपाईँको चाहिँ नियम कानुन चाहिँ नियम चाहिँ एउटा के छ भन्दा आफ्नो धर्मअनुसार मान्ने कुरा चाहिँ छ फेरि।
किनभने हाम्रा पिता पुर्खाले माने हो राजा भनेको चाहिँ विष्णुको अवतार हो। हेर्नुहोस्, अनि विष्णुको अवतारमाथि चाहिँ तपाईँ गाली बेइज्जती गर्न पाइन्छ त? विष्णु त भगवान् हो नि, भगवान्लाई चाहिँ तपाईँको कमेडीको चाहिँ एउटा पात्र बनाउन पाइन्छ त? त्यस कारणले गर्दाखेरि यो हुँदैन। यस्तो चाहिँ हामीले राजा चाहिँ हटाए पनि त्यो संस्थाको गरिमाको निमित्त पनि यो हाम्रो संस्कारले विष्णुको अवतार अथवा भगवान्को रूपमा मानेको कारणले गर्दा त्यो पात्रको विषयमा खिल्ली उडाउनु हुँदैन, त्यो पात्रलाई विषयवस्तु बनाएर आफ्नो कन्टेन्ट बिकाउनु हुँदैन। नेतालाई भन्नु कुरा छुट्टै हो, तर त्यो संस्थाको गरिमालाई पनि त्यो ओजलाई क्या हेर्नुहोस्, इतिहासको चाहिँ तपाईँको चाहिँ विरासतलाई सम्झेर पनि त्यो ओजलाई चाहिँ हामीले कायम गर्नुपर्छ हो। त्यस कारणले गर्दाखेरि यो सबै कुरा चाहिँ हाम्रो चाहिँ तपाईँको व्यवस्थामा मात्र होइन, व्यवस्थापनमा कहीँ चाहिँ तपाईँको खोट छ। व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ आज यो नियति भोग्नु परेको छ। मेलम्चीको कुरा पनि त्यही हो। अब यहाँ सुरुङै सुरुङको युगमा गयो देश भनेको छ। हरेक महिना जसो चाहिँ, हरेक महिना पनि होइन हप्ता जसो हेर्नुहोस् ब्रेक थ्रु भएको भाइ छ। यता अस्ति नागढुङ्गा भयो, हिजो सुनकोसी मरिन भयो, अब कुन चाहिँ हुने हो? हेर्नुहोस्, सुरुङमा हामी छिर्या छौँ, हामी पुलको युगबाट हामी प्वालको युगमा गइसक्यौँ। अब प्वाल प्वालै हो हामी, जमिन मुनि मुनि भनेका छन्। तर अब यो पनि चाहिँ कहिले उ गर्ने हो? सुनकोसी मरिनको तपाईँले सुन्नुभयो होला अस्ति पहिला हो।
अब ब्रेक थ्रु भयो अझै, तर 1.5 वर्ष लाग्छ अरे पानी पुग्नलाई भन्दै हुनुहुन्छ।
त्यति मात्रै होइन, तपाईँलाई अझै अर्को कुरा छ त्यहाँ।
जे होस् खैर।
अहिले त के भन्न थाल्यो भन्दा हिजो डिपिआर आउँदा के भनेर बनाएको, अब सडकै 1 किलोमिटर सडक चाहिँ सार्न पर्ने भयो भनेर कुरा आइरहेको छ अहिले। हेर्नुहोस्, सडकै सार्ने कुरा आइरहेको छ त।
ए सडक सार्नु पर्यो त्यहाँ पनि।
सडक 1 किलोमिटर सडक सार्न पर्ने भयो भनिसके पछाडि अब तपाईँले बुझ्नुहोस्, अब यो समयमा बन्छ है भन्दैन। मेलम्ची दोस्रो मेलम्ची हो क्या यो त, फास्ट ट्र्याक त्यही हो। हेर्नुहोस्, प्रधान सेनापतिले आएर भनिहाल्नुभयो। हेर्नुहोस्, एउटा चाहिँ रुख काट्नको निमित्त 9 महिना, त्यो पनि प्रधानमन्त्रीले लगेर देखाउँदाखेरि फेरि मैले यहाँ सेनाको कुरा निकालेपछि फेरि एउटा लाल पूजाको एउटा समूहले यो त नेपाली सेनाको जासुस हो, त्यहाँबाट पैसा खान्छ भनेर समेत भन्न थाले। त्यहाँ लेखिहाल्दो रहेछ हेर्नुहोस् तल, हेर्नुहोस् है। अब यता रवि लामिछाने समर्थन गर्यो, यो त गृह मन्त्रालयबाट जासुसीको भत्ता खान्छ, ल हेर्नुहोस् त्यो त भनिदिन्छ। अब के गर्नुहुन्छ, बोले चाहिँ तपाईँको चाहिँ सुखै छैन। हेर्नुहोस्, हल्लै चलाइदिन्छन् यसरी। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा राष्ट्रिय गौरवको आयोजनाहरू चाहे चाहिँ तपाईँको चाहिँ उताको शिक्षा सिँचाइ आयोजनाको कुरा गर्नुहोस्, घुलनशील माटोमा त्यो सकियो हेर्नुहोस्। अर्को चाहिँ तपाईँको चाहिँ त्यो रानी जमरा के के गुलेरिया भन्ने त्यो परियोजनाको कुरा गर्नुहोस्, फास्ट ट्र्याकको कुरा गर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ यो सुनकोसी मरिनको कुरा गर्नुहोस्। यो सबै कुरा भनेको के हो भन्दा पैसा पचाउने बाटो मात्रै हो।
अब यो परिस्थितिहरू यस्तो छ। अन्तिममा छौँ हामी। राष्ट्रपतिका आर्थिक मामिला विज्ञ डाक्टर चिरञ्जीवी नेपालले केही दिन अगाडि एउटा अभिव्यक्ति दिनुभयो, खास गरी चुच्चे नक्सा प्रकरणलाई लिएर। तत्पश्चात उहाँले फेरि विज्ञप्ति जारी गरेर भन्नुभयो त्यो त मैले गभर्नरको हैसियतमा दिएको हो, तर अब त्यसलाई चाहिँ तोडमोड, त्यसलाई चाहिँ फरक, यो खालको उहाँका अभिव्यक्तिहरू आए। के हो यस्तो?
अब यस्तो पहिलो कुरा के हामी बुझ्नुपर्ने कुरा के, एउटा देशको प्रशासकले तपाईँको राम्ररी चलाएर होइन, फेरि राष्ट्र ब्याङ्कको गभर्नरसम्म भइसकेको मान्छे अनि राष्ट्रपतिको सल्लाहकार जस्तो मान्छेले कति कुरा तौलेर बोल्ने हो कि यो त पाइला पाइला फुकी फुकी बोल्न पर्ने पद हो त्यो। हेर्नुहोस्, राष्ट्रपतिको गरिमा राखिदिनुपर्छ त्यो पदमा बसेको मान्छेले, त्यसै राष्ट्रपतिले राखेको हुँदैन। अनि अपर झटमा चाहिँ तपाईँको फ्याट को भन्दा को कम भने जस्तो क्या, कसले छिटो चाहिँ प्रतिक्रिया दिने यो सन्दर्भमा। हेर्नुहोस्, हामीले जे गऱ्यौँ त्यो छिमेकीको टाउको दुखेको छैन, दुख्न पनि सुरु भएको छैन, त्योभन्दा अगाडि नै हाम्रै चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको कार्यालयको चाहिँ आर्थिक सल्लाहकारको टाउको दुख्न पर्ने। हेर्नुहोस्, उनलाई पो माया छ त, हेर्नुहोस् त। त्यसैले गर्दाखेरि चाहिँ यो के हो भन्दा नेपालीहरूमा यो चाहिँ तपाईँको परजीवी क्या, परजीवी, मलाई यहाँसम्म पुर्याइदिए पनि फलानुले हो, फलानुले हो, फलानुले हो भन्ने कुरा चाहिँ नेपाली जनताले अथवा आफ्नो हैसियतले पुगेको होइन क्या, उनीहरू अर्कैले पुर्याइदिएको हो भन्ने उनीहरू जबसम्म सोच्छन् र आफूलाई भन्दा अरूलाई खुसी पार्न पर्यो, छिमेकीलाई खुसी पार्न पर्यो, छिमेकीलाई खुसी पारे मात्र भोलि राजदूत पाइन्छ।
हजुर।
हेर्नु, त्यही पनि त्यही देशको, यहाँ त यस्तो छ नि त चलन। त्यस कारणले गर्दा त्यसको निमित्त चाहिँ यी सबै कुराहरू भइरहेका छन्। यो चाहिँ एकदम लज्जास्पद कुरा हो। यो उहाँको गैर जिम्मेवारपूर्ण चाहिँ तपाईँको त्यो तर्क थियो, उनको त्यो भनाइ थियो, त्यसले चाहिँ आम नेपालीको चाहिँ शिर झुकेको छ। त्यो लेभलमा बसेको कर्मचारीले त्यसरी तछाड मछाड गरेर प्रतिक्रिया दिने र देशको हित विपरीतको प्रतिक्रिया दिने, छलफल हुन सक्छ यो विषयमा पनि। मैले त के भनेको छु भन्दा लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालकै हो, हिजो थियो अहिले पनि हो।
अहिले नक्सामा छ, हिजो जमिनै थियो। हेर्नुहोस्, यो नक्सामा भएको भूभागलाई जमिनमा उतार न बरु, त्यो नक्सा जारी गरेकै दिन भन्नु पर्थ्यो 25,000 नेपाली सेना आजबाट कालापानीमा खटिए भनेर खटाउन सक्नु पर्थ्यो, गुटुटुटु हेलिकप्टर हालेर लानु सक्नु पर्थ्यो, तल स्थलदेखि लिएर हेलिकप्टर हालेर। हेर्नुहोस्, त्यो भने भए 100को नोट होइन, 1000कै नोटमा राख्न हुन्थ्यो क्या नेपालको नक्सा। किन 100कोमा राख्ने, लामो बनाएर राख्ने नि, 1000को नोट अलि लामो हुन्छ, 100भन्दा झ्याप्पैको राख्ने त्यति गरी त्यस्तो हुन्थ्यो। तर यी सबै पनि के हो भन्दा यो राष्ट्रियताको नाममा तपाईँ हामीलाई ठग्ने धन्दा मात्रै हो। यही केपी शर्मा ओलीले होइन समन्त कुमार गोयललाई ल्याएर मध्यरातमा बालुवाटारमा भेटेको, अनि अस्ति रको चाहिँ पूर्व अधिकारीको अन्तर्वार्ता हेर्नु भएन, हाम्रो रको प्रमुखले ओलीलाई आएर सम्झाएर गइसक्यो, हामीले सोचेका थियौँ उनले सम्झिसके, सकेन, कथा सक्यो कि सकेन। त्यस कारणले गर्दाखेरि यो सबै तपाईँ हामीलाई झुक्याउनु निमित्त, तपाईँ हाम्रो आँखामा छारो हाल्नु निमित्त गरेका कुराहरू हुन्। पहिला जमिनी फिर्ता ल्याउँ, जमिनी फिर्ता ल्याइसके पछाडि त 100को नोट पनि राख्नु पर्दैन, चुच्चे नक्सा किन राख्नु। त्यस कारणले गर्दाखेरि राष्ट्रियता के हो भन्ने कुरा सोध्ने हो भने कि सुस्ताको जनतालाई गएर सोध्नुहोस्, उनको भावना बुझ्नुहोस्, के भने लिपुलेक, लिम्पियाधुरा, कालापानी, दार्चुला र चाहिँ तपाईँको छाङहरूको जनतालाई सोध्नुहोस्। राष्ट्रियता त्यहाँ छ क्या। तपाईँ हामी काठमाडौँमा बसेर 100को नोटमा चुच्चे नक्सा भनेर नि राष्ट्रियता बढ्दैन। हेर्नुहोस्, अनि चाहिँ तपाईँको माइतीघर मण्डलामा उभिएर चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ तपाईँको भारतीय विस्तारवाद मुर्दाबाद भनेर पनि देशको राष्ट्रियता जोगिँदैन। राष्ट्रियता जोगिनको निमित्त, राष्ट्रियता जोगाउनको निमित्त कति सकस हुन्छ भन्ने कुरा सिमाना 10 गजाको वरिपरि बसेका जनतालाई बुझ्नुहोस्, त्यहाँबाट मात्रै थाहा हुन्छ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।